बाई बाई। देख्दैनौ। मेरो छोरा पर नास्ता खाँदैछ अनि हामी चाहिँ जाँदैछु धारा। बाई बाई बाई। देखेको छ कि छैन थाहै छैन। गएँ ल। हेलो, नमस्ते, सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई भ्लगमा। अनि हाम्रो चाहिँ पानी नआएर जाँदैछु लुगा धुनुको लागि। अनि भाइले खाजा खाँदैछ, म र छोरी जाँदैछु। अनि टाउकोमा चाहिँ कपडा लगाएको छु, दिदाजु हुनुहुन्छ नि त तल, अनि त्यही भएर। हेर्नुहोस्, यतिको चाहिँ भइसकेको छ, त्यो साइड साइडमा यस्तोहरू लगाइसकेको छ, हेर्नुभयो होला। अनि आज फिनिसिङ टच। हिलो छ होला त, हेर्नु न, हिलो छ। बहिनी पर्ख है, चिप्लो रहेछ। र आज चाहिँ म जाँदैछु लुगा धुनु। अनि भ्लग चाहिँ अघि स्टार्ट गरेको कि भाइहरूलाई बाई गरेर आएको नि त। अनि पानी हेर्नु न, हाम्रो आएकै छैन, त्यही भएर लुगा धुनु जाँदैछु। बिजोग छ, के गर्नु, कहिले पानी आउँछ कहिले आउँदैन, र त्यही भएर अहिले चाहिँ आएको छैन। अब नानीहरूको पनि छुट्टी छ, त्यतिखेर लुगा धुनु पऱ्यो। हिजो चाहिँ नाइराको त्यो के भन्छ त्यो थर्सडे फ्राइडे लगाउँछ त्यो ड्रेस चाहिँ, पिटी ड्रेस चाहिँ धोइदिनु भयो कि नानाले। आज चाहिँ म तिमीले धुथ्यौ?
मैले पो धुथेँ त त्योहरू। होइन, नानाले धुथ्यो, मैले सक्स धुथेँ।
ए, अन्त जुत्ता पनि तिमीले धोयौ? नि सक्स चाहिँ मेरो छोरीले धोयो अरे। अनि त्यसपछि के भएर आयो अरे तिमीहरू भागेर?
पानी आयो नि त, होइन? अन्त ब्लू सर्ट चाहिँ मैले धुथेँ।
अँ, ब्लू सर्ट मेरो छोरीले पनि काम गर्छ नि। खै दादालाई सोधेको थिएँ कि धारामा कोही नै छैन भन्यो नि त, अनि त्यही भएर चाहिँ आइहालेको। अब भन्नु सक्दैन, मान्छे एकछिनमा भिड भइहाल्छ, किनभने आज छुट्टी हो नि त। अनि त्यही भएर। ला, धारा साफ गर्दैछ कि हो? धारा साफ हुँदैछ कि? धारा साफ गर्नुभएको? ला, धारा साफ हुँदै रहेछ। लु, अब कहिले धुनु होला? साफ गरिदिनु हुँदै रहेछ। लुगा धुन आएको त, साइला दाले खाली छ भनेर आएको त। भर्खर आउनु भएको कि? दादाले खाली छ भनेर आएको कि? ला लुगा अब टाइम लाग्ने रहेछ, पानी पर्छ होला फेरि। हजुर, हजुर, पानी सफा गर्नु हुँदै रहेछ यता, मैला भएको रहेछ नि त, अनि त्यही भएर सफा गरिदिनु हुँदैछ। अनि अब यो मैला पानी चाहिँ बग्नु दिनुपर्छ, त्यसपछि चाहिँ सफा हुन्छ। अब एकछिन पर्खिनु पऱ्यो हामी चाहिँ। है बहिनी, एकछिन पर्ख्यौँ ल। अझै हेर्नु, आज सन्डे भएर लुगा धुन आएको त, के भन्छ अरे, पानी पनि छैन हाम्रो। धुएन पछि नि लुगा मैला हुन्छ नानीको, नानीको मात्रै छ, छोरी छोरा छोरीको लुगा। है बहिनी, हेरिदेऊ यता, हेरिदेऊ न यता। पर्खु न, मैला पानी छ, एकछिन सफा हुनु त पानी, त्यो सफा गर्नु हुँदैछ कि, त्यो पानी जानु दोस् अन्त बल्ल ल। एकछिन पर्ख ल बेटा, पुरा मैला रहेछ कि, त्यही भएर सफा गरिदिनु हुँदैछ। हेरिदिनुहोस् होला, सफा गर्नु हुँदैछ। त्यतादेखि नि जाँदैछ पानी? त्यहाँदेखि नि जाँदैछ?
त्यहाँबाट, यहाँबाट।
ए, त्यही भएर माथि झर्छौ यता, उता नजाऊ नि, यता खडा भएर हेर न ल। यता खडा भएर उता नजाऊ नि ल, भित्र जानु हुँदैन नि ल। ए, र अब चाहिँ एकछिन बस्छु, वेट गर्छु, अनि त्यसपछि चाहिँ लुगा धुने। तपाईँ माथि धुनुहुन्छ लुगा? यता धुनुहुन्छ? हुन्छ। यो लुगा यता राख्यो, अनि सफा भएपछि पानी थापिहाल्नु पऱ्यो कि। अलिकति सर्फ पनि लान्छु, साबुन नि लान्छु, फेटिहाल्छु पानीमा। अहिले खाली गरिहाल्नु पऱ्यो। यतिको चाहिँ पानी अलिकति सफै छ, यतिमा अलिक लुगा भिजाउँदा पनि हुन्छ। अनि उहाँ मेरो भान्जी पनि आइपुग्नु भयो, मेरो क्यामराम्यान लुगा लिएर आएको छ आफ्नो।
अनि मच्छरले चाहिँ यता परेसान गरेको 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 छ। जाऊ लिएर आऊ। यसलाई पठाउनु पर्छ। नाइरा जा। अनि यतिको त ठिकै छ, यसमा चाहिँ अब अलिकति सर्फ पनि लाग्छ, साबुन पनि पखाने हो। एउटाले चाहिँ फेरि लुगा नभिजाइकन साबुन लगाउँदैछ। मेरो छोरीले चाहिँ भाइको लुगाहरू हालौँ सानसानो। तिम्रो अहिले एकछिनमा हाल्नु कि। अनि लुगा अब भिजाउँदै धुनु पर्यो हामी चाहिँ।
के भनेको?
आमा छोरीले धुने हो, लुगा धुने हो, लुगा धुने हो। यो यहाँ राख्नु पऱ्यो मेरो बहिनीले दिएको। आयो आइसा नाना, माचिस ल्यायो नि। हाम्रो आइसा नानाले जुगाड लिएर आएको छ, मच्छर पनि छ यता, त्यही भएर चाहिँ उहाँले लिएर आएको छ मच्छर भगाउने। है आइसा नाना?
जुगाड। पिकनिकमा हाम्रो पनि जुगाड भइहाल्छ।
मच्छर भगाउने लिएर आएको छ।
मच्छर भगाउन लिएर आएको छ, सही बात।
आज चाहिँ
यस्तो
बहिनीले चाहिँ भाइको लुगा धोइदिने अरे नि त। लु, यसले गर्छु।
No, give me that sabun. I need that sabun.
लौ न त, यो लौ न त।
You use black sabun.
Black साबुन होइन?
Black, black, yak.
अनि आज चाहिँ आइसा नानाको बर्थडे हो, त्यही भएर
आज रे?
त्यही भएर फुक्दैछ है आइसा नाना।
आज रे? कहिलेको भइसक्यो आइसा नानाको बर्थडे त।
बिर्साएको हौ, क्यामेरामा भनेको। पानी हाम्रोतिर चाहिँ पानी नभएर बिजोग छ, यस्तो छ, हेर्नुहोस् होला, धारामा आउनुपर्छ। पहिला पनि धारामा आन्थेँ म, तर कति भएको थियो नआएको। तर के गर्ने, पानी नखुलेर।
बल्ल बल्ल बलेको।
जेजेएमको पानी आएको छैन, अर्को पानी आएको छैन, अर्को पानी झन् कहिलेबाट आएको छैन। जेजेएमको पानी त अस्तितिर आएको थियो, अहिले खै
कपडा धोइपठाएँ।
के भयो त? धुव न त आफ्नो कपडा पनि।
ए, यहाँ हेर्नु न।
ला, त्यो भनेको आफ तिमीले लगाएको, मैले त सोझो घर गएर अर्को फेर्नु नि त, लु। ल यहाँ।
म पनि मजाक
एकछिन यो थापौँ नि, थापिहाल्छु एकछिन पछि। जाऊ आइसा नाना, तिम्रो बलेपछि यता लिएर। ए, सरी, सरी। खै दियो, मोबाइल दिन्छु। Happy birthday to you.
ए, उसले अझै मानिन सकिन। म त के गर्दैछ आइसाले भन्छु नि।
आइसाले मच्छर मार्ने लिएर आएको।
मच्छर
माचिस अलिक नभए लाइटर लगाएको हुन्थ्यो, माचिस अलिक।
लाइटर त बल्ने जलसम्म पनि छैन।
माचिस त ओसेको रहेछ।
घरमा पनि हुन्छ, जता पनि हुन्छ।
लैजा न, रातो लगेर जा।
लु, कहाँ राखिदिनु?
कता पनि राखिदिनु।
के ठाडो पारेको?
यतिको चाहिँ बल्यो। ल, आइसा नाना, कता धुन्छौ तल?
म पनि तलै धुन्छु भन्दै थिएँ।
तल अप्ठ्यारो हुन्छ नि त बेटी।
अप्ठ्यारो हुँदैन मलाई। नो अप्ठ्यारो परेशानी। अरे यार, अझै दिएको छैन।
धारामा चाहिँ हेर्दा हेर्दा यतिको चाहिँ भिड भइसकेछ। हेर्देऊ भान्जी, भान्जीले जग्गा नपाएर यता उहाँ दिदी भर्खर आउनुभएको। के नाम रे? नम्रताले पनि धुँदैछ। एकैछिनमा चाहिँ भिड भयो आज धारामा। पानी नआएर, हाम्रो त पानी नआएर।
पानी नआएर अनि त्यही भएर हेर्नुहोस् होला यस्तो भइसक्यो धारामा। कृपया पानी बनाइदिनुहोस् होला, नरिसाइकन पानी पनि छोडिदिनुहोस् होला।
छैन अरे, फरेस्टमा बिग्रेको छ अरे हौ।
ए
सबै झर्छ हौ यो।
पिउने पानी लिनु आएको, अहिले मैला आउँदैछ। एकछिन मानु ल।
उहाँ छ, उहाँ एउटा लैजा न।
यतिको चाहिँ हेर्नुहोस्, अब धुनु पऱ्यो म पनि। मेरो भान्जीले जग्गा नपाएर यता छ।
म चाहिँ लुगा धोइसकेँ।
मैले धोइसकेँ भनौँ न, माइजूले धुनुहुँदैछ, यता यतिको धुनु चाहिँ भइसकेको छ।
भयो हाम्रो नानी त।
ट्रेन्डिङमा छ त्यो अहिले। ट्रेन्डिङमा छ, जसले पनि त्यसै मात्रै गर्नुपर्छ।
सबै ब्याग खाली गर भनेको।
क्यामराम्यान फोकस गर भनौँ। अघि त्यतिको भिड थियो, अहिले चाहिँ यतिको भिड भइसक्यो। हेर्नुहोस् होला। पानी लिनु आउनु भएको छ। लुगा मैले चाहिँ धोइसकेँ भनौँ न।
नाइरा चाहिँ धुँदैछ।
शर्माउनु चाहँदैछ। तिमी चाहिँ शर्माउँदैनौ?
Hello everyone. Jai Sewa to every one of you. आएको छु आज, तर मच्छरले चिलेर चाहिँ हामीलाई मार्न आँटेको छ।
भान्जीको टर्न चाहिँ आयो अब कपडा पखाल्ने, लुगा पखाल्दैछ यता पानी। ऐसा नानाको टर्न आयो लुगा पखाल्ने। लुगा धोएको पनि भिडियो गरेको भन्दै होला कि, तर के गर्नु, आजको दिनमा चाहिँ यस्तै छ लुगा धुवाइ, सन्डे भएर। पानी अलिक राम्रो भयो। खर तपाईँ त अलिक पछि जानु न हौ।
नगर्नु न हौ। मच्छर मारिनु आँट्यो फेरि।
ए मार्नु आँटेको थियो, पानी चाहिँ यतिको भयो, अहिले चाहिँ अलिक सफा भएको छ। अब आइसा नानाले धुनु आँटेको छ। हुन्छ भन्नु। अनि फाइनली लुगा धोइसकेँ, पखालिसकेँ। अनि सबभन्दा लास्टमा चाहिँ मै छु। उहाँ दादाले चाहिँ बिचरा साफ गरिदिनु भएको त। अनि नाना पनि जानुभयो, अनि म मात्रै छु लास्टमा। अनि भान्जी र नानीलाई चाहिँ पठाइदिएँ, किनभने चाहिँ नाइराको लुगा भिजेको थियो नि त। अनि त्यही भएर अब चाहिँ जाने। हेर्नु न, सफा भयो। सफा भएपछि त यस्तो मजाको आउँछ नि पानी, मजाको आउँछ कि पानी। अनि मैला थियो नि त, त्यही भएर सफा गरिदिनु भयो। अनि त्यही भएर अब चाहिँ जाने। फर्किनुहोस् ल, यस्तो गर्नु पऱ्यो नि त हो। आया, मलाई चाहिँ गाग्रीहरू बोक्नु आउँदैन, मैले बोकेको छुइनँ कहिले पनि। हाम्रो उता चाहिँ पानी यसरी भर्थ्यो नि त टबमा, ए टबमा अरे, के भन्छ त्यो। हामी चाहिँ पानी पहिला पानीको पुरा बिजोग थियो, अहिले त नानीहरूलाई पानीहरू घरमै खुल्छ। पहिला चाहिँ हाम्रो पुरा रेन्टकोमा बस्दाखेरि पानी लिनु जानु पर्थ्यो, कहाँ हस्पिटल लाइनमा बस्दा माइन्सको त्यहाँ लिनु जानु पर्थ्यो। अनि मन्दिर लाइनमा फुपूहरूकोमा चाहिँ कहिले कहिले बस्थ्यौँ नि त हामी। अनि त्यता चाहिँ पर स्कुलमा, बिम्पी स्कुलमा लिनु जानु पर्थ्यो। अनि मन्दिरको छेउमा पनि थियो कुवा, त्यहाँदेखि पानी थाप्थ्यो हामीले। अहिले त घर घरमै छ, सजिलो छ। अनि गाग्रीमा मैले सक्दिनँ कि, त्यही भएर कहिले नि बोकेको छुइनँ। अनि अब चाहिँ जाने घर, अनि घरमै भेट्छु तपाईँहरूलाई। सिस्नु हेर्नुहोस्, आम्माम, हातमा लागेपछि माऱ्यो। एकपल्ट मैले लुगा धुनु जाँदा यस्तै हातमा टच भएको थियो कि सिस्नु, एकछिन पोल्यो, तर लुगा धोएपछि जाने रहेछ। एकछिनमा चाहिँ ठिकै भयो। बाटो चाहिँ अलिक चिप्लो छ, अब तपाईँलाई घरमै भेट्छु। चिप्लो अप्ठ्यारो पनि छ। अहिले चाहिँ धारादेखि लुगा धोएर आइसकेँ। अनि उसलाई चाहिँ कानमा कटुनाले चाहिँ किरान्छ नि त, अनि त्यही भएर। अनि लुगा धोएर आइसकेँ, अनि टाउको पनि पखालेँ। अनि हेरिसक्नुहुन्छ मेरो आँखामा, नखाएपछि अनि आँखा, टाउकोहरू धोएपछि चाहिँ हाम्रो आँखा चाहिँ यस्तो हुन्छ नि त रातो। अनि लुगा भिजेको थियो कि, त्यही भएर चाहिँ फेरेँ। मुनि पनि हल्का भिजेछ, अब फेर्छु। अनि लुगा फेर्छु भनेर ठिकै उठ्यो सर। अनि ड्रायरमा पनि हालेको छु। अनि दिन त राम्रै छ, पानी त परेको छैन, घाम पनि त्यस्तो डरलाग्दो त लागेको छैन, तर यतिमा चाहिँ लुगा सुक्छ। ड्रायर गरेको छु, सुकाऊँ भनेको त उठ्यो फेरि कालु।
निनीले सुताइदिनु भएको थियो। हेर्नु न, यो कालुलाई, यो कालुलाई हेर्नु न, भर्खर उठेको कालु, भर्खर उठेको कालु, भर्खर उठेको कालु। सेवानी, खै छिटो सेवानी। मेरो अरूले चाहिँ सेवानी गर्छ, मेरो छोरा यस्तो गर्दै जान्छ सेवानीमा। के छिटो नि त, भर्खर उठेछ कि, अन्त यस्तो हुँदैछ ऊ। हिङ हिङ हिङ। छिटो गएको आज, अझै छिटो जान्थेँ। दादाले चाहिँ खाली छ धारा भन्नुभयो नि त, अन्त गएको थिएँ। पानी आएको छैन नि त कति भयो। अन्त हस्बेन्डले धारा जाऊ न भन्यो। आज त छिटो 8 बजे गयो, अलिक छिटो गएको भए हुन्थ्यो होला, तर बिचरा धारा साफ गर्नु हुँदो रहेछ नि त। अनि म जस्तो गएँ त्यस्तै ठिकै दादा आउनुभएको रहेछ नि त। अन्त उहाँ नाना जो धारामा नाना थियो नि, उहाँ नानाले भन्नुभयो कि के भन्छ अरे, के भन्छ अरे, साइलो, मैले साइलो दादालाई सोधेको थिएँ नि त, धारामा खाली छ भन्नुभयो, अन्त आएको भनेको त। जो दादाले धारा साफ गरिदिनु हुँदै थियो नि, अन्त मेरो बाबा, अनि धारा साफ गरिदिनु हुँदै थियो नि, त्यो दादा चाहिँ साइलो दादा सँगसँगै आउनुभएको रहेछ नि। साइलो दादा अगाडि, ऊ दादा पछाडि, अन्त फेरि ऊ नाना पनि एकछिनमा आउनुभयो, म गएर चाहिँ। अनि अहिले त्यही हो, धारामा पानी हो यस्तो हुन्छ, अब कहिले खाली हुन्छ, कहिले भिड हुन्छ। पहिला पहिला चाहिँ म त्यतै लुगा धुनु जान्थेँ कि, अन्त खाली हुन्थ्यो धारा। कहिले चाहिँ अब त्यही भन्नु सक्दैन, त्यस्तै हो, भिड हुन्छ, कहिले एकछिनमा खाली भइरहेको हुन्छ, अनि त्यस्तै हुन्थ्यो। पहिला पनि म धारा जाँदाखेरि, पानी लुगा धुनु जाँदाखेरि ढिलो आयो त भन्नुहुन्थ्यो कि। अब त्यस्तै हुन्छ कहिले, अब जस्तो तपाईँले हेर्नुभयो होला, उसमा भनेको जस्तो हुँदैन हो। अन्त म धारा जाँदा ढिलो आयो त भन्थेँ कि, लुगाहरू पनि पुरा हुन्थ्यो। अब पानी थाप्नु आएपछि उहाँहरूलाई छोडिदिनु पर्यो हो, हामीले लुगाहरू त्यो गर्दाखेरि, त्यही भएर। अनि आजको भ्लगमा चाहिँ यति नै हो। आज चाहिँ त्यही लुगा धुऊँ भनेर अनि भ्लग पनि बनाइहालेको, किनभने चाहिँ भक्कु भएको थियो नि त लुगा चाहिँ, अनि पानी नै आएको थिएन, नभए मसिनमा धुँदा हुन्थ्यो घरमै, तर पानी आएको थिएन नि त। अन्त अब उता धोएर चाहिँ अब ड्रायर त गरिराखेको छु। टाटा हेलो भनिदेऊ न, सेवानी गर्दै भाइ, सेवानी छिटो न, सेवानी। मन छ भने गर्छ, मन छैन भने चाहिँ गर्दैन उसले चाहिँ। अब चाहिँ लुगा सुकाउनुपर्छ, नानालाई दिनुपर्छ। अब नानासँग जान्छु, ऐसा नानासँग। र आजको भ्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँलाई यो भ्लग मन पऱ्यो भनेर। अनि त्यही हो, पानीको कहिले कहिले दिक्कत हुन्छ बेला बेलामा चाहिँ, नभए पानी खुलिरहेको छ, घरमा त छ कि, दुईवटा पानी छ, एउटा चाहिँ पिएचईको पानी भन्छ, अनि एउटा चाहिँ यो जेजेएमको। जेजेएमको अस्तितिर आउँदै थियो, अन्त अर्को पानी त बन्द भएछ, कति भयो आएको छैन हो। जेजेएमको त आउँदै थियो, तर अहिले खै उतै फरेस्टमै बिग्रेछ के भन्नु हुँदै थियो खै। अन्त त्यहाँ बनाएपछि आइन्छ। त्यही दिक्कत छ पानीको, सबै जग्गा त्यस्तै हुन्छ। हाम्रो त त्यति अब छ, तर त्यति छैन जस्तो अरू जग्गा हुन्छ बिचरा, पानीहरूको कस्तो हुन्थ्यो। अनि पहिला हामीलाई त्यस्तै हुन्थ्यो, उता माइतमा चाहिँ पानी डेक्चीमा थाप्नु जान्थेँ, ए कहाँ कहाँ जान्थेँ अबुई। कहिले कहिले त पानी बर्सातको बेलामा त साह्रो पर्थ्यो रेन्टमा कि बेसी, बर्सातको बेलामा त साह्रो पर्थ्यो। एकपल्ट त पानी लगेर गएको होइन हामी हस्पिटल लाइनमा बस्दाखेरि, अन्त जस्तो घर पुग्ने, हाम्रो पुग्ने बाटो आयो होइन, त्यतिखेर चिप्लेर लडेर त पानी सब घोप्ट्यो नि, कस्तो भएको नि त्यतिखेर त। कहाँदेखि लिएर आएको पानी घर पुग्ने बेलामा चिप्लेर लडेर। हेरिदेऊ न। अनि हो, आजको भ्लगमा चाहिँ यति नै हो। आशा गर्छु तपाईँलाई यो भ्लग मन पऱ्यो भनेर। तपाईँहरूलाई नि पानीको दिक्कत छ कि छैन? हामीलाई त यस्तो छ, कहिले कहिले बेला बेला हुन्छ, कहिले त नभए पानी हुन्छ। अनि हाम्रो भिडियोलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आह आह भन्दैछ। आह आह। आलाङ्गे, बाई बाई, बाई बाई गर्दै भाइ, छिटो बाई बाई।